दुःख सुख भोगे फेवा तालैमा मन पर्छौ भने माया गर्छौ भने जोडौँला घर बसी। चोला आखिर मर्नै पर्छ एक दिन, दुई चार दिनको चोला आखिर मर्नै पर्छ एक दिन, कर्कलाको पानी हो जीवन झर्नै पर्छ एक दिन, दुई चार दिनको चोला आखिर मर्नै पर्छ एक दिन, कर्कलाको पानी हो जीवन झर्नै पर्छ एक दिन। सुख समय मोज मस्ती भन्नु मात्रै हो, सुख समय मोज मस्ती भन्नु मात्रै हो, रित्तो हातै खाली चियान भन्नै पर्छ एक दिन, दुई चार दिनको चोला आखिर मर्नै पर्छ एक दिन, कर्कलाको पानी हो जीवन झर्नै पर्छ एक दिन।
आहा
धन्यवाद।
आहा, धेरै राम्रो छ। यहाँका शब्दहरू पनि निकै राम्रा छन् है।
हजुर, त्यही भएर त्यसको गीत चाहिँ मैले ल्याउन सकिनँ।
ठिक छ।
तिमी मेरो जीवनको अङ्ग दियो सानो मृत्युको तरङ्ग, तिम्रो मायामा बलि मैले दिँदैछु, यो दुनियाँ छोड्दैछु पासो लगाई घाँटीमा, अन्तिम चोटि सम्झनामा म त रुँदैछु। जीवनको अङ्ग दियो सानो मृत्युको तरङ्ग, तिम्रो मायामा बलि मैले दिँदै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछोटो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौँ भनेर। केशवराज पौडेल युट्युब च्यानल हेरेर बस्नुभएको।
आदरणीय दर्शकवृन्द नमस्कार, म केशवराज पौडेल। तपाईँले हेर्दै हुनुहुन्छ केशवराज पौडेल युट्युब च्यानल मार्फत यो भिडियो। कृपया तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आजको भिडियो तपाईँलाई जस्तो लाग्छ कमेन्ट अनि लाइक सेयर गर्न नभुल्नुहोला भन्दै आज हामी अलिकति फरक विषयवस्तुको साथमा उपस्थित भएका छौँ। तपाईँले यो भिडियो हेर्नुहुन्छ, एकदमै आज पक्कै मन पराइदिनु हुनेछ आशा अपेक्षा लिएका छौँ। केशवराज पौडेल युट्युब च्यानल मार्फत तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूसँग पनि कुराकानी गरिएको यो अन्तर्वार्ता हेर्नुभएको छ, पक्कै सुनेर पनि साथ दिनुभएको छ र नवसर्जकहरूलाई, स्थानीय कलाकारहरूलाई पनि हामी स्थान दिन्छौँ। यो च्यानल मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष आवाजलाई पुर्याउने कोसिस गर्छौँ र आज मसँग कुराकानीको साथमा हुनुहुन्छ, सँगै उपस्थित हुनुभएको छ, उहाँसँगै म केही कुराकानी गर्नेछु। नवसर्जक हुनुहुन्छ दैलेखी स्रष्टा, दैलेख जिल्लाको चामुण्डा बिन्द्रासनी नगरपालिका वडा नम्बर 2 चाल्ने भन्ने गाउँमा जन्मनु भएकी एकजना दैलेखी चेली हुनुहुन्छ गिता अधिकारि। उहाँसँग म विशेष कुराकानी गर्नेछु। उहाँको साङ्गीतिक यात्रासँगै जीवन यात्राका केही भोगाईहरू, के कस्तो भयो गीत सङ्गीतमा लाग्दा, दुःख सङ्घर्ष जीवनमा कति के के गर्नुपर्छ भनेर यावत विषयमा मैले कुराकानी जोड्नेछु। स्वागत छ गीताजी, आराम हुनुहुन्छ?
धन्यवाद, एकदमै आराम छु।
के हुँदैछ अरू?
आज भोलि त्यस्तो केही पनि छैन, भर्खर ब्याचलरको इक्जाम थियो, सकेर बसेको समय
एक्जाम सकियो अनि दिनहरू अरू कसरी चल्दैछन् नि?
दिनहरू आज भोलिका अरू यस्तै हो, पढाइ लेखाइ छ, सँगसँगै गीत सङ्गीतलाई जोडेर।
गीत सङ्गीतको पनि दौडानमा हुनुहुन्छ।
एकदमै
कतिको मनपर्छ गीतहरू?
गीत त असाध्यै मनपर्छ, सानैदेखिको एकदम रुचिको विषय भएर होला।
एकदमै रुचिको विषय हो।
अहिले यो गीत सङ्गीतको यात्रासँगै पढाइ लेखाइलाई पनि निरन्तरता दिनुभएको छ। गीत सङ्गीतमा कहिलेबाट लाग्नुभयो?
म गीत सङ्गीतमा लागेको समय हेर्ने हो भने एक वर्ष अगाडिदेखि।
जस करिब 1-1.5 वर्ष अगाडिबाट नै गीत सङ्गीतको यात्रामा लाग्नु भएको छ। लगाउन राम्रै होला, अरू साथीहरू पनि लागेको पाउनुभयो, त्यही भएर विचार गर्नको लागि लाग्नुभयो र अहिले कतिको सन्तोषजनक हुनुहुन्छ र गीत सङ्गीतमा लाग्दा के कस्तो फाइदा हुन्छ या घाटा हुन्छ जस्तो कस्तो महसुस हुनुभएको छ?
अब फाइदा र घाटाको हिसाबले हेर्ने हो भने त भर्खर स्टार्टिङ पोइन्टमा छु।
हो,
अब फाइदा घाटाको भन्दा पनि आफ्नो सपनाहरू, आफ्नो एउटा रहर भनौँ न, आफ्नो कला र रहरलाई चाहिँ बाहिर प्रस्तुत गर्न पाउँदा एकदमै धेरै खुसी छु।
जस सुरुमै थाहा हुन्छ नि। हो, एकदमै खुसी हुनुपर्छ।
हजुर।
जस्तो स्कुलमा पढ्ने बेला पनि मानौँ 10 कक्षामा अध्ययन गर्ने बेला सुरुमै जाने बेला पहिलो दिन क्लासमा ए सजिलै हुन्छ, पास हुन्छु कि जस्तो हुन्छ र घाटा र फाइदाको कुरा मैले त्यहाँबाट निकालेको त्यो प्रसङ्ग गीताजी।
ए,
अहिले बसाइ चामुण्डा बिन्दासनी चाल्नेतिर छ या बाहिर छ?
अहिलेको बसाइ बाहिरै छ।
अहिले प्राय बाहिरै छ।
हजुर।
यहाँको अध्ययन छ ब्याचलर फर्स्ट इयरको यहाँले एक्जाम दिनुभयो भर्खर मात्र, हिजो सकियो भन्नुभयो।
हजुर।
अनि गीत सङ्गीतको यात्रा बाहेक अन्य केही गर्नुहुन्छ?
गीत सङ्गीतको यात्रा बाहेक पढाइ लेखाइ मेरो टेक्निकल लेभलमा पनि म अध्ययन गर्छु।
टेक्निकल भित्रको केमा व्यस्त हुनुहुन्छ?
टेक्निकलको बेसिक सर्भ इन्जिनियरिङको लोकसेवा क्लासमा एकदमै धेरै बिजी छु आजभोलि।
एकदमै धेरै ठाउँमा हात हाल्नु भएको छ, व्यस्त हुनुहुन्छ भविष्यमा सुख पाउनको लागि है।
मान्छेको एउटा इच्छा आकाङ्क्षा सुखकै लागि मान्छेले गर्छन् भन्छन् होइन, त्यो अपेक्षा बोकेर हिँडिरहेको छ। हेरौँ कतिसम्म सक्सेस हुन्छु।
एकदमै यहाँ त ठुलो उमेरको भइसक्नुभयो, बाल्यकाल पनि बितिसकेको छ, किशोर अवस्थामै हुनुहुन्छ होला सायद।
एकदम। सायद यो अवस्था भनेको किशोर अवस्थै हो विषयका।
एकदमै। अनि बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, गीत सङ्गीत कतिको गाउनुहुन्थ्यो स्कुल लेभलमा?
बाल्यकालमा त्यसरी अब कुनै प्रोग्रामहरूमा भाग लिने, गाउने, त्यसरी खुलेर गाउने हिँड्ने त्यो किसिमको स्वभाव कहिले पनि रहेन।
रहेन है?
लाज मान्ने अथवा बाहिर आफ्नो प्रस्तुति देखाउन नसक्ने त्यस्तो खालको भयो। अनि प्रायः चाहिँ बाहिर हिँड्ने पनि गरिएन। बिस्तारै उमेर सँगसँगै साहित्य क्षेत्रमा चाहिँ सानैदेखि लागेको थिएँ।
ए,
साहित्यले गर्दा सङ्गीतलाई एकदमै ताने भनौँ न एक्कासी।
एकदमै साहित्यिक क्षेत्रमा पनि यहाँको रुचि छ, केही सिर्जना पनि गर्नुहुन्छ?
साहित्य क्षेत्रमा मुक्तक विधा अलिकति झड्किलो छ भने गजल विधा चाहिँ हल्का सोलोमा छ।
केही मात्रामा छ। हुन्छ, धेरै दर्शकवृन्दहरूले यति बेला आश गर्नुभएको छ। गीताजीलाई हामीले पनि देखेको कुनै मिडियामा कुनै ठाउँमा गीत सङ्गीत गाएको अनि यहाँको सिर्जनाहरू पनि सुन्न पाइएको थियो भने आज प्रत्यक्ष केशवराज पौडेल युट्युब च्यानल मार्फत कुराकानी गरिरहँदा, अन्तर्वार्ता दिइरहँदा के के सुन्न पाउँछौँ भनेर पनि उहाँहरूले जिज्ञासा लागेको होला। आज साहित्यिक सिर्जना पनि सुन्छौँ कि गीत मात्र सुन्छौँ हामी?
साहित्यिक सिर्जना पनि सुनौला नि।
एकदमै गीत सङ्गीतको यात्रामा लाग्नु भएको छ। पक्कै पनि यहाँको गीत सङ्गीतको यात्रा अगाडि बढोस्, हामी अहिलेबाटै शुभकामना धेरै धेरै दिन चाहन्छौँ। अनि बाहिर बसेर पढिरहँदा अनि गीत सङ्गीतमा लागिरहँदा घर परिवारले के भन्नुहुन्छ?
धन्यवाद। अब परिवारको सपोर्ट त्यति नेगेटिभ चाहिँ छैन होइन। पढाइ लेखाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, गीत सङ्गीत पनि अब मार्न दिनुहुन्न भन्ने एउटा आशय बोक्नु भएको छ। जे होस् त्यति नेगेटिभ चाहिँ आएको छैन, सपोर्टमै हुनुहुन्छ।
एकदमै छोरी पछि गएर दुःख पाइन्छ, भविष्य बनाउनको लागि यस्तो नराम्रो काम गर्नु हुँदैन भनेर चाहिँ भन्नुभएको छैन, सबैमा जस पोजिटिभ हुनुहुन्छ, राम्रो गरिस् भन्नुहुन्छ है।
हजुर,
एकदमै खुसी लाग्यो आज यहाँसँग कुराकानी हुन पाउँदा। हुन्छ, यहाँले मैले एउटा अर्को कुरा जोड्न चाहेँ, गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि लोकगीत क्षेत्रमा धेरै रुचि राख्नुहुन्छ है?
एकदम।
अनि लोकगीत क्षेत्रमा रुचि राख्नु पूर्व यहाँ कसको गीतबाट प्रभावित हुनुभयो र यहाँलाई सबैभन्दा मनपर्ने लोकगायक को हो?
प्रभावित त मलाई चाहिँ एकदमै धेरै प्रभाव पार्ने गीतहरू भनेको पुष्कल शर्मा दाई, त्यसपछि मोहन खड्का, अनि विष्णु माझी, अनि धेरै स्रष्टाहरूको गीतले चाहिँ एकदमै धेरै प्रभाव पार्यो र उहाँको गीतहरू गाउने लोकविधालाई चाहिँ एकदमै धेरै माया गर्ने, स्याड गीतहरू चाहिँ गुनगुनाउने त्यो खालको स्वभाव थियो भनौँ न सानैदेखि।
हजुर, जस यहाँको चाहना र सपना पनि पुरा होस्। विष्णु माझी, पुष्कल शर्मा, मोहन खड्का लगायतका अग्रज कलाकारहरू जस्तै बनौँ, म पनि त्यहाँहरूको गीत जस्तै चलोस्, परिचित हौँ, केही नाम कमाउन सकौँ भन्ने सोच लिएर देश बढ्दै हुनुहुन्छ भनौँ।
हजुर एकदम।
ल हुन्छ, सुरुमा यहाँकै आवाजमा रहेको एउटा गीत सुन्छौँ या अन्य कलाकारको यहाँलाई मनपर्ने गीत सुन्छौँ? पहिले आफ्नै आवाजमा रहेको सुनौँ है।
ठिक छ, स्वरले साथ दिएको छैन, रुगाखोकीले एकदम धेरै सताइरहेको पनि छ। आज स्वर चाहिँ राम्रो छैन भनौँ न, जे एकदम धेरै खराब भइरहेको छ। तैपनि म गाउन कोसिस गर्नेछु। कुनै दिन अब सन्चो भएको अवस्थामा पनि गाउनेछु।
ठिक छ,
र फर्स्टमा चाहिँ म मेरो आफ्नै गीत गाउँछु, मेरो आफ्नै शब्द स्वरमा रहेको।
हुन्छ हुन्छ।
त्यस पछाडि अन्य गीतहरू गाउला नि होइन र?
कस्तो एकल लोकगीत मात्र हो या दुईजनाले केटा साथी र तपाईँले गाउनुभएको छ?
केटा साथी अनि मैले गाएको।
कसको आवाज छ अर्को?
यसमा चाहिँ केटामा चाहिँ इन्द्रबाबु विकको छ अनि मेरो छ डान्स गीतको गीत।
हुन्छ, ल सुरु गरिहाल्नुहोस्।
म एक टुक्का गाउन कोसिस गर्छु।
हुन्छ।
सुन भन्दा हिरा राम्रो, हिरा भन्दा मोती, हाम्रो माया फुलाउनु छ दुःख सुख भोगे।
आहा
फेवा तालैमा मन पर्छौ भने, माया गर्छौ भने, जोडौँला घर बसी सालैमा। सोन भन्दा हिरा राम्रो, हिरा भन्दा मोती, हाम्रो माया फुलाउनु छ दुःख सुख भोगे। फेवा तालैमा मन पर्छौ भने, माया गर्छौ भने, जोडौँला घर बसी सालैमा, ओहो यसै सालैमा। धन्यवाद।
आहा, निकै कर्णप्रिय आवाज छ यहाँको। फेवा तालैमा माया गर्छौ भने मन पर्छ भने घरबार जोडौँ यसै सालैमा।
हजुर,
घरबार पनि जोड्ने तयारीमा हुनुहुन्छ कि?
अब उमेर सँगसँगै जोड्नुपर्छ भनेर भन्छु, तैपनि अब मैले नजोडे पनि धेरैको आशा अनि धेरैको मनको इच्छालाई बुझेर अनि मैले शब्द लेखेँ, धेरै प्रभावित हुनुहुन्छ।
एकदमै। ओ एकदमै धेरैले मन पराउनु भएको पनि हो।
एकदम।
यो गीत कुन सालमा बजारमा आएको हो?
यो चाहिँ 2078 सालमै आएको हो।
नयाँ नै रहेछ, केही महिना मात्र भयो।
एकदम केही महिना मात्रै भयो, कुमार मुभी हाउसबाट बजारमा आएको छ।
ए
अब हेर्न पनि म अपिल गर्छु, यदि नसुनेको खण्डमा अब कसैले सुन्नु भएको छैन भने सर्च गरेर हेरिदिनु होला, माया गरिदिनु होला।
एकदमै धेरैले माया गर्नुहुनेछ। दैलेखी चेली भनेपछि यति राम्रो आवाज छ, यति सुमधुर आवाजकी धनी दैलेखी चेली हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ। हामी पनि आशा लिएर अगाडि बढ्नेछौँ। गीत सङ्गीतसँगै साहित्यिक सिर्जना पनि यहाँले गर्नुहुन्छ र पढाइलाई पनि निरन्तरता दिँदै आउनु भएको छ।
हजुर।
हुन्छ, एउटा मुक्तक सुनौँ है।
हुन्छ, म अब प्रायः सबै एउटा एउटा डायरीमा लेखेर राखेको छु, सबै कण्ठ त हुँदैन।
हुँदैन, केही मात्रामा हुन सक्छ।
अब शब्द हिँड्दै गर्दा शब्द आउँछन्, कहिलेकाहीँ बस्दै गर्दा, कहिले सुत्दै गर्दा अथवा कुनै काम गर्दै गर्दा आउँदा ती शब्दहरू सबै कण्ठ हुने त हुँदैन।
हो
तैपनि म कण्ठ भएका प्रतिभाहरू चाहिँ सुनाउँछु।
हुन्छ, जुन छ जस्तो छ, हुन्छ, एकदमै
म मान्छेको एउटा जिन्दगीसँग रहेर लेखेको एउटा मुक्तक म सुनाउँछु।
हुन्छ।
दुई चार दिनको चोला आखिर मर्नै पर्छ एक दिन, दुई चार दिनको चोला आखिर मर्नै पर्छ एक दिन, कर्कलाको पानी हो जीवन झर्नै पर्छ एक दिन। दुई चार दिनको चोला आखिर मर्नै पर्छ एक दिन, कर्कलाको पानी हो जीवन झर्नै पर्छ एक दिन। सुख समय मोज मस्ती भन्नु मात्रै हो, सुख समय मोज मस्ती भन्नु मात्रै हो, रित्तो हातै खाली चियान भर्नै पर्छ एक दिन।
आहा
दुई चार दिनको चोला आखिर मर्नै पर्छ एक दिन, कर्कलाको पानी हो जीवन झर्नै पर्छ एक दिन। धन्यवाद।
आहा, धेरै राम्रो छ। यहाँका शब्दहरू पनि निकै राम्रा राम्रा छन्, सबैले मन पराउनुहुन्छ र मनै सुने शब्दहरूलाई सँगालेर टपक्क टिपेर सिर्जना गर्नुहुँदो रहेछ। अहिलेसम्म डायरीमा टिपोट गरे अनुसार कति जति सिर्जना गर्नुभएको छ मुक्तक?
मुक्तक त होला नि 100-200 मुक्तक होला नि, तर मुक्तकमा चाहिँ अब उस्तै पऱ्यो भने दोहोरीसम्म खेल्न सक्ने त्यो किसिमको आँट चाहिँ थियो।
सकिन्छ?
अब समय परिस्थिति पढाइले गर्दा।
एकदमै यहाँको साहित्य विधातर्फको पनि एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ गीताजीलाई। अनि गीत सङ्गीतमा लागिरहँदा लाइभ दोहोरी पनि गाउनुभएको छ?
लाइभ दोहोरी त्यसरी गाएको छैन, एउटा एफएममा गाएको थिएँ एकचोटि।
रुचि चाहिँ छ भनौँ।
रुचि चाहिँ दोहोरी गाउने रुचि चाहिँ छ।
अनि गीत सङ्गीतहरू भर्खरै हुन त स्टार्टिङमै हुनुहुन्छ, धेरै गीत नहोलान्, तर बजारमा आएका र तिज पनि आउँदैछ। नेपाली नारीहरूको महान चाडपर्व हो एउटा हरितालिका तिज नजिक नै गर्दा तिज गीतहरू पनि सिर्जना गर्नुभएको छ, आउने तयारीमा छन्?
छैन, पढाइले गर्दा आउने भनेर गर्ने भनेर मन त थियो, तर पनि पढाइ मात्रै भएको भए त गरिन्थ्यो होला, तर इक्जामले बिगार्यो, अब छोटो समयमा गर्न सकिएन।
गाह्रो भयो। पढाइ भएपछि इक्जाम त भइहाल्छ नि है।
हजुर, त्यही भएर त्यसको गीत चाहिँ मैले ल्याउन सकिनँ।
ठिक छ।
अब आशा छ अर्को गीत चाहिँ एउटा कुनै न कुनै कसैले चाहिँ दर्शकहरूलाई ल्याउनु।
बजारमा अहिलेसम्म गीत तपाईँका कति जति आइसकेका छन्?
मेरो व्यक्तिगत मैले एउटा मात्रै गरेको छु, अब एउटा आउने तयारीमा छ।
हजुर। अनि आवाज दिएका र शब्दहरू रहेका, लयहरू भएका गीतहरू अरू पनि छन् कि?
मेरो अर्को गीत छ एउटा पासो गीत, म त्यो एक टुक्का गाएर सुनाउँछु र आएपछि माया पनि गरिदिनुहुनेछ आशा लाग्छ।
पास है? हुन्छ हुन्छ, ल एकदम माया त गरिहाल्नुहुन्छ।
तिमी मेरो जीवनको अङ्ग, दियो सानो मृत्युको तरङ्ग, तिम्रो मायामा बलि मैले दिँदैछु, यो दुनियाँ छोड्दैछु पासो लगाई घाँटीमा, अन्तिम चोटि सम्झनामा म त रुँदैछु। जीवनको अङ्ग दियो सानो मृत्युको तरङ्ग, तिम्रो मायामा बलि मैले दिँदैछु, यो दुनियाँ छोड्दैछु पासो लगाई घाँटीमा, अन्तिम पटक सम्झनामा म त रुँदैछु, अन्तिम पटक सम्झनामा म त रुँदैछु।
निकै भावुक बनायो नि यो गीतले त, किन यस्तो होला?
खै अब सायद आफ्नै सिर्जना बेलयमा रहेको अनि
आफ्नै सिर्जना है। धेरै मन छ यो, भावुक बनायो र दर्शकहरूलाई पनि त्यस्तै बनायो होला। यहाँको गीत बजारमा उपलब्ध भएर सुनिसकेपछि, हेरिसकेपछि त एकदमै रुनुहुन्छ होला जस्तो लाग्यो।
धेरैको मनमुटुमा बस्न सफल हुन्छ होला जस्तो लाग्छ।
एकदमै हुन्छ होला, हामी पनि आशा गर्छौँ।
प्रायलाई मैले सुनाउँदा पनि धेरैले मन पराउनु भएको छ अहिलेसम्म। सायद बजारमा आयो भने मन पराइदिनु हुनेछ भन्ने आशामा छु एकदम।
फेरि यो यहाँको एकल मात्र स्वर रहन्छ या लोकगीत नै हो?
नै केटाको पनि रहन्छ यसमा चाहिँ रामजी दैलेखीले स्वर दिनुभएको छ भने मेरो आफ्नै स्वरमा रहेको छ।
एकदमै
केही समयपछि बजारमा आउने आशामा छु।
एकदमै छिट्टै आओस्, हामी पनि प्रतीक्षामा रहनेछौँ, आउने बित्तिकै हेर्नेछौँ र पक्कै पनि यहाँहरूले सम्पूर्ण दर्शक श्रोताले सुनेर अनि हेरेर साथ दिनुहुनेछ। यहाँले गीत सङ्गीतमा रुचाइरहँदा भिडियो अनि अडियो बजारमा ल्याउँदा कतिको सङ्घर्ष गर्नु पर्यो, कति लगानी गर्नु पर्यो, कसरी अगाडि बढ्न सक्नुभयो नि?
अब गीत सङ्गीत क्षेत्र त्यति सजिलो छैन। हामी हिजोका दिनमा मैले पनि सोच्थेँ गीत सङ्गीतमा गीत गर्न एकदमै सजिलो छ होला, कलाकार बन्न सजिलो छ होला भन्ने सोच्थेँ, त्यो किसिमको सोच पनि थियो। तर साँच्चीकै यो क्षेत्रमा लागिरहँदा, आफूले काम गरिरहँदा एकदम धेरै कठिन परिस्थितिहरू आउँछन्। ती परिस्थितिहरूलाई झेल्दै अब धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर अब लगानी पनि गर्नुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर नै भिडियो निकालेँ। दुःख छ गीत सङ्गीत क्षेत्रमा।
एकदमै सङ्घर्ष नै जीवन हो है।
हजुर।
जीवनमा दुःख सङ्घर्ष त भइरहन्छ नै। गीत सङ्गीतको यात्रालाई अगाडि बढाउँदै जानुहोला, हाम्रो फेरि पनि शुभकामना छ। हामी अन्तिममा छौँ, अब केही मात्र कुराकानी गर्छौँ। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ आज दैलेखी चेली एकदमै सुमधुर आवाजकी धनी दैलेखी स्रष्टा हुनुहुन्छ, नवगायक सर्जक पनि भन्न मिल्छ उहाँलाई। धेरै सिर्जना पनि गर्नुहुन्छ यहाँले, गिता अधिकारी।
अन्तिममा अब तिज आउँदैछ, एउटा तिजको गीत तयारी यदि छ गाउन मिल्छ भने सुन्छौँ, त्यसपछि आजको बसाइबाट हामी छुट्नेछौँ।
ठिकै छ, म अब तिज गीत त्यति राम्रो तयारी छैन।
यदि छैन भने अन्य कुनै आफूलाई मनपर्ने कलाकारको लोकगीत नै सुन्छौँ।
ठिक छ, म एउटा लोकगीत गाउन कोसिस गर्छु रामकृष्ण दाईको।
हुन्छ,
पहिलेदेखि नै सानैदेखि एकदमै गुनगुनाउने गीत पनि हो र अहिले पुरा जुनसुकै क्षेत्रमा पनि भाइरल पनि भइरहेको छ। स्वर त्यति साथ दिइरहेको छैन, रुगाखोकीले एकदमै असर पारिरहेको छ, तर यसका बावजुद पनि मैले गीत गाइरहेको छु। अब केही क्षमा कुराहरू भयो क्षमा दिनुहुन्छ भन्ने आशा गर्छु।
ठिक छ, दिइहाल्नुहुन्छ नि, त्यो ठुलो कुरा होइन।
म एउटा गीत गाउँछु है त।
हुन्छ,
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछोटो, बाह्रौँ दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन दुखाऊ, हामी एकाअर्काको होइनौँ भनेर, दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछोटो, बाह्रौँ दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकाअर्काको भएनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकाअर्काको भएनौँ भनेर। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। कलाकारलाई सम्मान गर्दै यहाँले अर्को एउटा निकै नै सुमधुर लोकगीत पनि सुनाउनु भयो। यहाँको आवाज पनि उत्तिकै राम्रो छ। विरहका गीत सङ्गीत धेरै मनपर्छन् हो?
एकदम धेरै सानैदेखिको एकदम रुचिको विषय बिरहका गीत गाउने।
यस आफूलाई त्यस्तो कुनै परिस्थिति त आउँदैन नि गीतले मेल खाने खाल जस्तो
अब खै अब जिन्दगीको यात्रा हो होइन, परिस्थितिले कहिलेकाहीँ मेल खाइदिन पनि सक्छ, तर त्यस्तो केही छैन भनौँ न।
कहिले? हुन्छ, धेरै धन्यवाद छ, समय दिनुभयो, यहाँसम्म आएर कुराकानी गऱ्यौँ। र अन्तिममा यति बेला हाम्रो यो कार्यक्रमलाई, भिडियोलाई हेरेर बस्नुहुने दर्शकवृन्दहरूको लागि के भन्न चाहनुहुन्छ?
म जतिले पनि केशवराज पौडेल युट्युब च्यानल हेरेर बस्नुभएको छ अथवा हाम्रो भिडियो हेरेर बस्नुभएको छ, म सम्पूर्णलाई के भन्छु भने जति पनि म बजारमा आइरहेका छन्, यहाँभन्दा पछाडि आउनेछन्, ती सम्पूर्ण गीत सङ्गीतलाई माया गरिदिनुहुनेछ, मलाई माया गरिदिनुहुनेछ, अगाडि बढ्ने एउटा हौसला दिनुहुनेछ। कहीँ कतै कमजोरी भयो, कुनै ठाउँमा गल्ती भयो भने त्यसलाई सच्याउने एउटा अवसर दिनुहुनेछ, कमेन्ट गर्नुहुनेछ र अगाडि बढ्ने एउटा माध्यम बनिदिनुहुनेछ दर्शक श्रोताहरू भन्न चाहन्छु। र तपाईँहरूको माया ममता साथ सपोर्टले आगामी दिनहरूमा निकै नै भावुक खालका अथवा डान्स गीतहरू लिएर बजारमा आउन सकौँ, तपाईँहरूको मायामा रमाउन सकौँ भन्न चाहन्छु। र कहीँ कतै गल्ती भए माफी दिनुहुनेछ भन्न चाहन्छु। र आज स्वर एकदमै खराब आइरहेको छ, किनभने म आफैलाई पनि अप्ठ्यारो भइरहेको छ, एकदमै रुगाखोकीले च्यापिरहेको छ, 2-4 दिन भयो सन्चो छैन, तैपनि मैले कुरा गर्ने एउटा माध्यम बनिदिनु भयो। म विशेष त हजुरहरू सम्पूर्ण टिमलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा
धन्यवाद छ, जस हामीलाई समय दिनुभयो।
धन्यवाद।
यहाँको गीत सङ्गीतको सँगै साहित्यिक यात्रा अगाडि बढोस्। यहाँलाई हामीबाट, हाम्रो तर्फबाट हुन सक्ने र हामी।